भन्न सकिन्छ। यस अर्थमा यो कविता सङ्ग्रह वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको अलिक बलियो दाबी हो भन्न सकिन्छ। अलिक बलियो भन्नुको कारण पनि छ। सीमा जोडिएको भारतमा हुने श्रम आप्रवासन बाहेक नेपाली श्रम आप्रवासनलाई मूलत तीनवटा तहमा बाँड्न सकिन्छ। खाडी मुलुक वा मलेसियामा हुने आप्रवासन, कोरियामा हुने आप्रवासन र युरोपेली मुलुक र अमेरिकामा हुने आप्रवासन। खाडी मुलुकमा जाने र कोरियामा वैदेशिक रोजगारीमा जाने बीच तात्विक भिन्नता छ। खाडी मुलुकमा जानेहरू अधिकांश नेपाली समाजमा पनि न्यून आय हुनेहरूमा पर्छन्। सहरमा बसेर इपिएस भाषा परीक्षाको तयारी गर्न नसक्नेहरूले त्यसको बहुमत हिस्सा ओगट्छन्। यसर्थ कोरियामा श्रमका लागि जानेहरू नेपाली समाजमा पनि केही हदसम्म आर्थिक स्तर भएका हुन्छन्। त्यसैले उनीहरूको सामाजिक सम्बन्ध अलि बलियो छ, शिक्षित पनि छन्, मूलधारका मिडियामा पनि उनीहरूले छिट्टै सम्पर्क बनाउन सक्छन्। त्यसैले यो तब्काले गरेको अस्तित्वको दाबी अलि बलियो छ। यो स्वागत योग्य छ, किनभने यसले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको आफ्नै आवाजलाई अलि ठुलो र ओझिलो स्वरमा अभिव्यक्त गरेको छ। यो सङ्ग्रहको पहिलो विशेषता यही हो। दोस्रो विशेषता हो, यसले विश्व पुँजीवादी अर्थतन्त्रमा गाँसिएको एउटा श्रमिकको दैनिक जीवन उजिल्याएको छ। अनि शास्त्रीय भाषामा भन्ने हो भने यसले विश्व पुँजीवादी उत्पादन चक्रले सिर्जना गरेको शोषणको अभिव्यक्ति गरेको छ। यसबारे भन्नुभन्दा पहिले आजका वैदेशिक रोजगारीमा जाने श्रमिकहरू हिजोका श्रमिकहरूभन्दा कसरी फरक हुन् भन्ने बारे अध्येता रामचन्द्र श्रेष्ठको विश्लेषण यहाँ प्रस्तुत गर्छु। उनले यसरी काम गर्न जाने श्रमिकहरू श्रमको विश्वव्यापी सञ्जालका हिस्सा भएको विश्लेषण गरेका छन्। उनका अनुसार बहुराष्ट्रिय कम्पनीहरूको उदयसँगै उत्पादनको पनि बहुराष्ट्रियकरण भयो। विश्वका धनी देशहरूमा सीमित रहेका उद्योगहरूले गरिब र विकासशील देशमा पनि शाखा खोलेर उत्पादन थाले। त्यसको मुख्य कारण थियो सस्तो श्रमको उपलब्धता। श्रेष्ठ लेख्छन्, एकाधिकार वित्तीय पुँजीको यो युगमा भइरहेको नेपाली श्रम प्रवासन हिजोको लाउरे वा कुल्ली परम्पराभन्दा नितान्त भिन्न हो। यो ग्लोबल भ्यालु आर्बिट्रेजको हिस्सा बन्नु हो, जसअनुसार बहुराष्ट्रिय कम्पनीहरूले स्थापित गरेको उत्पादनका केन्द्रहरूमा श्रम शक्तिको माग बढ्दो छ। त्यो मागको आपूर्ति नेपाल जस्तो सिङ्गो जनसङ्ख्याको तुलनामा अधिक श्रम शक्ति भएको देशले गर्दैछ। सारमा नेपाली श्रमिकहरू अब आफ्नो देशको नभएर विश्व पुँजीवादको मजदुर भएका छन्। श्रमिकहरूमध्ये मजदुर हुनुको विशिष्ट अर्थ छ, त्यो हो मजदुरको वेतन ज्याला हो। त्यसैले नै मजदुरहरूलाई ज्यालाका श्रमिक भनिएको हो। ज्याला काम गरेको समयको आधारमा दिइने वेतन हो। यो मजदुरले पनि जब आफ्नो देश छोडेर विश्व श्रम सञ्जालको हिस्सा बन्न पुग्छ तब उसले धेरै थोक गुमाउँछ। रामचन्द्र श्रेष्ठले सठिक विश्लेषण गरेका छन्। आफ्नो देश छोडेर मजदुर पराई देश भाषा मजदुर हुनु भनेको पराई देश फरक भाषा संस्कृतिमा एक्लो हुनु हो। यही वञ्चितीकरणको प्रस्तुति यो कविता सङ्ग्रहको अर्को विशेषता हो। यहाँ सङ्ग्रहित अधिकांश कविताले जीवनका आधारभूत पक्षहरूबाट वञ्चित हुनुपर्दाका पीडा ओकलेका छन्। रमेश सायनको कवितामा जीवनका आधारभूत आवश्यकताबाट वञ्चित हुनु परेको, राजकुमार राईको कवितामा स्वाभिमान गुमाउनु परेको, सञ्जय काउछाको कवितामा आधुनिक मदन हुनुको, कृष्ण किराँतको कवितामा आफू श्रमको कारागारमा पनि परेको अनुभूति गरेको लगायतका वञ्चितीकृतको वेदनाहरू अभिव्यक्त भएको छ। मजदुर हुनु घन्टाको आधारमा श्रम बेच्नु हो। एउटा साहुको निम्ति मेसिन नबोल्ने मजदुर हो भने मजदुर बोल्ने मेसिन हो। दुवैको गठजोडबाट उत्पादित मालबाट नाफा आर्जन गर्ने मात्र उसको ध्यान हो। मानिस मेसिन बन्नु पर्दाको पीडा पनि श्रमको विश्वव्यापी सञ्जालको हिस्सा हुनुको अर्को परिणति हो। यो वेदना सरोज सर्वहारा, सूर्यसिंह सम्बाम्फे, डम्बर सुब्बा, मातृका नेम्वाङ, जीवन खत्री, देवेन्द्र खाम्सुहाङ, सुनिल दीप तराई, खुम गुरुङ, सकुन आँसु, सुषमा राणा हमाल, पराजित पोमु, गणेन्द्र विवश, एलजी विवश, ऐश्वर्य श्रेष्ठ लगायतका कवितामा समेटिएका छन्। अब म यो कविता सङ्ग्रहले नसमेटेको पक्षमा प्रवेश गर्छु।